यहाँ चौतारा बजारमा यसो साथीभाइसँग भेटघाट पछि भरे त यहाँ बिहानको खाजा, दिउँसोको लन्च, बेलुकाको खाना खाए भने मात्रै होटलमा बस्ने, होइन भने होटलमा नबस्ने भन्ने कुरा आयो। अनि अहिले हाम्रो साथीहरू फेरि अर्को होटलतिर कतै खोजी गर्न जानुभएको छ। त्यसकारण यहाँ त अब खाना खाएपछि मात्रै बस्न पाउने, खाना नखाएपछि बस्न नपाउने। फेरि आज फेरि के भयो, हाम्रो साथीले घरमा भाले काटेर भोजमा खाना निम्ताएको अवस्था। अब यता होटलमै खाउँ भने ऊ साथीले तयार पारेको भोज बिग्रिने, अब साथीको भोज खान जाउँ यता होटलमा बास नपाइने, यस्तो स्थिति सिर्जना भयो। खोइ अहिलेसम्म यसरी होटलमा खाना नखाइकन होटलमा बासै बस्न नपाएको स्थिति त पक्कै पनि होइन। त यहाँ चाहिँ नयाँ नौलो अनौठो नियम लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हो, यो विषयमा भन्नुपर्दा खासमा चाहिँ एउटा सिस्टमेटिक तरिकाले यो होटलको रुल्स एन्ड रेगुलेसन छ नि, यो कुराहरू चाहिँ उहाँहरूलाई थाहा छैन। उहाँ चाहिँ के सोचिराख्नु भएको छ, एउटा चाहिँ यो सदरमुकाम यहाँ आउने मानिसहरूलाई चाहिँ एउटा चाहिँ प्रेस फोर्सफुल्ली कि जबरजस्ती, अब यदि हाम्रोमा खायो भने हामी बस्न दिने हुनसक्छ जस्तो लाग्छ मलाई। किनभने जबरजस्ती त कुनै पनि कुरामा हुँदैन, होइन? मानिस त स्वतन्त्र छ। म चाहिँ यो सम्झिन्छु यो विषयलाई लिएर।
त्यही त, अब खाना खाँदाखेरि यति, खाना नखाँदाखेरि यति होटलको रुमको रेट भनेपछि पनि त्यो पनि हुन्थ्यो। अब अचानक यहाँ बास बसियो, तुरुन्तै खाना खाने, खाएन भने नबस भन्ने कुरा आएपछि अलिकति अहिले जटिलता थपियो। त्यस कारण साथीहरू अर्कैतिर अहिले हिँड्नु भएको छ। यस्तै छ। अब यात्रा हो जिन्दगी, यात्रामा कहिले कहाँ के हुन्छ, कहिले के हुन्छ, कहिले कस्तो रुल रेगुलेसनमा परिन्छ, कहिले के पर्छ। मानिसले अब यो कताबाट हुन्छ सबै खाना पनि, खाजा पनि, भात पनि खाने, त्यसपछि कोठा पनि सबै।
जोडेर
अब कोठाको त अलरेडी हामीले तिरेकै छौँ होइन, तिर्ने भनिराखेको छ उनीहरूले, जति भने त्यति।
त्यही त खास हो त, हो त, हो त।
अब खानै फेरि खानु पर्दाखेरि चाहिँ फेरि अब साथीकोमा खाना नखानु परे त फेरि यता खाँदा पनि के फरक पर्दैन थियो।
यता मन दुख्ने चिन्ता छ नि त साथीको चाहिँ फेरि।
साथीले पनि भोज तयार गरिरहेछ, अब बल्ल बल्ल भेट गर्न आएको साथीले मजाले भाले साले काटेर होइन भोज तयार गरिरहेछ।
हो त, हो त, हो त।
अनि अहिले यस्तो सिर्जना छ, ठिकै छ, केही छैन। अब यो चौतारा सदरमुकामको यो होटलको नाम चाहिँ भनि नहालौँ होला होइन, किनभने यो अब उनीहरूलाई पनि किन ह्याम्पर पार्ने भनेर।
नभनिदियो है खासमा। पार्ने हो त।
ठिकै छ। अब यस्तो यस्तो स्थिति रहेछ। अब सायद यहाँ मात्रै त्यस्तो हो कि अब अरू होटलमा त्यस्तो त्यो चिज जानकारी भएन।
त्यस्तो हो।
भनेपछि तपाईँको सुझाव चाहिँ जनतालाई या साथी मित्रहरूलाई अर्को पालि जब सदरमुकाममा काम हुँदा चौतारामा आउँदाखेरि चाहिँ उहाँहरू एकदम विचार गरेर आउनु पर्यो।
पहिले नै अब बुकिङ गर्दाखेरि नै सोध्नु पर्यो के हो कसो हो भनेर। अब यहाँ बुकिङ गर्दाखेरि चाहिँ कोठा बुकिङ मात्रै भयो, अब सट्टै हामी बस्न आउँदाखेरि चाहिँ त अब यहाँ के भयो, अब खाना पनि खानुपर्ने, सबै गर्नुपर्ने भन्ने कुराले चाहिँ
हो हो हो।
भनेपछि यसरी त तपाईँको यो सदरमुकाममा विभिन्न सरकारी कामकाजमा आउने व्यक्तिहरू, विभिन्न गाउँठाउँबाट आउने व्यक्तिहरू, जिल्लाभरिबाट आउने व्यक्तिहरूलाई मार नपर्ला?
हो हो हो।
अब त्यो त अब आफ्नै सस्तो खालको होटलमा अब राम्रै किसिमले त्यस्तो मार नपर्ने होटलमा बस्न छनौट पनि हुन्छ होइन। अब थाहा नपाएर अब हामी थाहा नपाएर यहाँ आइयो।
खासमा समस्या चाहिँ के जस्तो लाग्छ भने मलाई एउटा वेल इन्फर्मेसन नहुनु क्या, सुरुमै एउटा राम्रोसँग जानकारी नदिएको अवस्था। खासमा चाहिँ होटलको मालिकले चाहिँ के भन्नु पर्थ्यो भने हामीसँग चाहिँ यस्तो यस्तो रुल्स एन्ड रेगुलेसन छ, यदि तपाईँलाई इच्छा पर्छ भने तपाईँ आउनुहोस्, यदि तपाईँलाई इच्छा पर्दैन भने चाहिँ हामी सक्दैनौँ भनेर पहिले बताइदिएको भए यो समस्या पर्दैन थियो। अब हामी त होटलमा बस्न आउनेले त हामी खाना पनि खान्छौँ अथवा हामी खाना खाँदैनौँ भनेर त भन्ने कुरा हुँदैन। खासमा हामी त सर्भिस लिन आएको हो, उहाँहरूले चाहिँ सबै जानकारी दिएर त्यो सर्भिसहरू दिनुपर्ने हो नि त। खास यहाँ चाहिँ समस्या भएको मार पर्छ, विशेष गरी अझ गाउँ गाउँबाट आउनुभएको व्यक्तिहरू यहाँबाट त गोसाइकुण्डा टाढो टाढोबाट चाहिँ 25-30 हजार रुपियाँ पैसा लिएर आउनुपर्छ अरे। कारण चाहिँ के रहेछ त भन्दा खासमा यो समस्या क्या, पहिला जानकारी नदिने अनि पछि होटलमा बसिहाल्यो खाना खानुलाई, अनि खाना खाइदिएन भने चाहिँ तपाईँले खाना खानु भएन, खानाको पैसा पनि तिर्नुहोस् भनेर लिन्छ कि जस्तो पनि लाग्यो मलाई चाहिँ अहिले आएर बुझ्दाखेरि चाहिँ।
ठिकै छ। अब आजलाई यस्तै भइहाल्यो। अब आम जनताहरूले अब पछि अब सदरमुकामतिर आउँदाखेरि होटलमा बस्नु हुँदाखेरि कि त अब खाना खाएरै बस्नु पर्यो, कहिलेकाहीँ साथीभाइहरूसँग बाहिरै खाइन्छ होइन, त्यही होटलमै बसेकै ठाउँमा खाइन्छ भन्ने पनि हुँदैन, काम पर्दा कहिले कहाँ पुगिन्छ।
हो त, हो त, हो त।
त्यो हिसाबमा अब होटलमा खानै खाइएन भने त बासै नपाउने भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ अनुचितै लाग्यो।
फेरि अर्को कुरा कस्तो हुन्छ भने दिउँसोमा चाहिँ हाम्रो काम हुन्छ, घुम्न जाने कुराहरू हुन्छ, आफ्नै व्यस्तता हुन्छ नि। अब खानाकै लागि भनेर 12 बजे लन्चको लागि होटलमा आउने, फेरि डिनरको लागि 7 बजे आउने, त्यो त चाहिँ सिस्टम नै भएन नि खासमा, सम्भावना छैन नि।
फर्केर आउने सम्भावना पनि कतिचोटि हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब त्यो आम जनता जो अब सदरमुकाम आउनुहुन्छ चौताराको सिन्धुपाल्चोक चौतारामा, तपाईँहरू होटलमा बस्दाखेरि सबै होटलमा त्यस्तो छैन होला, तर हामी बसेको यो होटललाई चाहिँ तपाईँले अरू अरू पनि होटलमा त्यस्तो रुल रेगुलेसन छ भने बुझेर राम्रो बस्दाखेरि तपाईँलाई पनि सजिलो, सबैलाई होटलवालालाई पनि सजिलो होला।
सचेत हुनु होला, बुझेर मात्रै।
धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँले हाम्रो रेशम सुनुवार टिभीको लागि यो अमूल्य समय दिनुभयो। तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
गो।
अघि हामीले त्यहाँ एउटा होटलमा बस्दाखेरि खाना पनि खानुपर्ने, लन्च पनि खानुपर्ने, ब्रेकफास्ट पनि खानुपर्ने, अनि पैसा पनि सबै तिर्नु पर्ने, बस्न पनि पर्ने, अब कोठाको पनि छुट्टै
पैसा पनि सबै तिर्नुपर्ने।
खानाको पनि छुट्टै।
भन्ने कुरो, खानाको पनि छुट्टै तिर्नै पर्ने भन्ने बाध्यता भयो। अब यस्तो चाहिँ अरू कहीँ पनि हामीले देखाएको थिएन, तर अहिले यहाँ त फेरि यो अर्को होटलमा आइपुग्दाखेरि चाहिँ त्यस्तो यहाँ चाहिँ त्यस्तो छैन। अब कोठाको छुट्टै चार्ज छँदैछ, खाना मन लागे आफै खाने, खाना मन लागे नखाँदा पनि हुने भन्ने कुरो छ यहाँ चाहिँ।
एउटा उखान भनौँ होला यो विषयमा। यो चाहिँ त्यो मान्छेको अनुसार चाहिँ काहीँ नगएको जात्रा हाँडी गाउँमा भने जस्तो भयो क्या, होइन?
त्यो चाहिँ अब अलिकति त्यहाँको होटलले चाहिँ धेरै नै अब त्यस्तो आम जनताहरूले पनि सायद दुःख पायो होला नि त्यो होटलमा।
जात्रै गऱ्यो नि त,
हाम्रो लागि त्यो समस्या भएन। हाम्रो साथीभाइहरूले आज खाना साथीभाइकै घरमा भाले काटिसकेको छ, अनि भाले काटिसकेको अवस्थामा चाहिँ अब त्यहीँ होटलमै खानुपर्ने भन्ने कुरो त अब अलिकति न्यायसङ्गत भएन, साथी पनि रिसाउने यहाँ, त्यही भएर अब
भाले ढलिसकेको छ।
हाम्रो अप्ठ्यारो त हाम्रो अवतारजीलाई भयो, जस उहाँ स्थानीय लोकल व्यक्ति, अब उहाँले मिलाउनु भयो होइन। अलिकति यसो हेर्दाखेरि चाहिँ त्यसले होटल मिलाएको भन्ने चाहिँ होला कि,
जे भए पनि अब हामी अब त्यो त कस्टमरले खाना चाह्यो भने खाने, खाना नचाह्यो भने नखाने पनि हुनसक्छ नि त, जबरजस्ती खानै पर्छ भन्ने
हो त।
तर त्यस्तो बिहेभियरमा त्यस्तो तरिकामा बिजनेस गर्दाखेरि सक्सेसफुल चाहिँ हुन गाह्रै हुन्छ।
कुरो त हुँदैन।
इक्जाम्पल चाहिँ के हो भने, ल हामीलाई त्यसो भए चाइनिज अथवा इन्डियन खाना मन पऱ्यो अरे, सो उनीहरूले हामीलाई दिन सक्छ त सक्दैन।
सक्दैन।
So it is not fair भएन क्या, मेन चाहिँ फेयर भइदिएन काम।
Thank you mister Avatar.
हुन्छ, आज हामी चौतारामा
Thank you very much.
बास बसाइको यता र उता दौडधुपमा केही कुराको कारणले गर्दा भयो, तैपनि ठिकै छ।
केही समय पनि बित्यो।
हामी जहाँ पनि बस्ने त हो एक दुई रात जिन्दगीमा होइन, ल भिरबाट लडेको ढुङ्गाले त ठाउँ पाउँछ भनेपछि हामी त मान्छे हो, हाम्रो लागि ठाउँ जहाँ पनि मिल्छ र मिली पनि सकेको छ।
I think God
बडो राम्रो ठाउँ, माथिको भन्दा अझ अघिको त्यो होटलको भन्दा धेरै राम्रो ठाउँ।
हो त।
कारण ठिकै छ।
don't worry dear.
आदरणीय दर्शकवृन्द, यदि तपाईँ सदरमुकामतिर यसरी आउनुभयो भने तपाईँले पनि होटलहरू पहिले नै त्यसका सबै कुराहरू बुझेर इन्फर्मेसन लिएर मात्रै बस्दाखेरि तपाईँहरूलाई पनि धेरै राम्रो हुन्छ।
त्यस्तो हेर्ने ठाउँ पनि छैन त्यहाँ। Which is
Same
आम सोझो साझा जनताहरूको लागि त होइन, खाए खा नखाए घिच भन्ने खालको स्थिति नै पनि देखिन्छ, तर त्यस्तो नहोस्।
मजाको छ।
आम जनताहरूले सबै तरिकाले होइन, अब उसले व्यापार गर्नेको व्यापार पनि हुनुपर्छ र कस्टमरले पनि उसको पनि आफ्नो सहजता हुनुपर्यो होइन, त्यो आफ्नो सहजता अनुसार गर्न पाउनुपर्छ भन्ने कुरा पनि हो। उसले व्यापारले चाहिँ व्यापारीले चाहिँ यही गर्नुपर्छ अथवा होटलवालाले चाहिँ सबै गर्नुपर्छ भन्ने खालको कुरो पनि होइन होइन।
स्वामी विद्या and
त्यो किसिमले चाहिँ हामीले
रिल्याक्सली they thought.
आज हामीलाई तपाईँहरू आउनुभयो, एक जब मान्छे आएर पुगिरहेको छ आएर त भन्ने त र यो त यत्रो टिका लाग्यो, आउनु न आउनु, तपाईँ नै आउनुपर्छ भन्छ।
ठिकै छ। आज हामीलाई बडो खुसी छ, रमाइलो ठाउँ एकदम। यो हाम्रो साथीहरू यहाँ सुत्न लाग्नु भएको छ र हामी अर्को रुममा बडो सुत्न लागेका छौँ।
यो पनि सानो बाबु पनि 5
बडो राम्रो छ, धन्यवाद।